6 महिना जतिमा लस भयो।
6 महिनासम्म लस भयो।
त्यसपछि अनि यही सिरोहिया चाहिँ नि जनकपुरकै साथी भए हुनाले यही सिरोहियाको ग्रुप चाहिँ नि नमस्ते कार्पेट भन्ने चलाउँथे, यिनीहरूलाई चाहिँ लिएर कान्तिपुर स्टार्ट भयो।
हजुर।
फेरि लस भयो, फेरि पनि लस भयो।
बिचमा पनि फेरि लस भयो।
लस भइसकेपछि अब कैलाशले आफू, कैलाश र विनोदजी दुईजना मिलेर चलाउने, गोयनकालाई बाहिर फाल्ने भनेपछि अब कति दिएर होइन उनले फाले।
हजुर।
अब गोयनका त रुन्छन् अहिले, मलाई धोका भयो धोका भयो भन्छन्, तर धोका होइन, अलिकति पैसा चाहिँ पाएकै हुन् उनले होइन।
हजुर, रुइरहेको छ भने कसले दियो? कैलाशले धोका दिए?
कैलाशले धोका दियो त हो त, कैलाशको भरमा चाहिँ नि कैलाशलाई हुलेको होइन, पहिले त गोयनका हो नि त होइन सुरुमा।
हजुर, सुरुमा है।
अनि उसलाई फालिसकेपछि अनि यिनीहरू फेरि त्यसमा लस पऱ्यो, धेरै लस पऱ्यो। पछि हेमराज गेवाली भन्ने विनोदजीको बुवा अध्यक्ष बनिदिनु भयो, एउटा पढे लेखेको विद्वान प्रशासनमा बसेको मान्छे, उहाँले प्रशासन म्यानेजमेन्ट राम्रो हेर्नुभयो र चलाउँदै जाँदा राम्रो भयो बस।
हजुर।
अनि त्यस प्रजातन्त्र अनि पार्टीहरूको मुखपत्र, पार्टीहरूको कुरा, पार्टीहरूको मतलब के भने समाचार दिँदा दिँदै अब पार्टीसँग एफिलिएसन बढ्दै गयो। त्यसपछि अब अलिकति चल्दै गएपछि ब्याङ्कहरूले चाहिँ नि एडभर्टाइज दिए, अनि अरूले एडभर्टाइज दिए, यस्तै यस्तै गर्दा माथि आयो। त्यही हो,
त्यसो भए अहिले चाहिँ उहाँको स्वास्थ्य अवस्था यसो हेर्दाखेरि चाहिँ अलिकति गाह्रै अवस्था जस्तो देखिएको छ। चिन्ताले पनि बढी होला सायद होइन? चिन्ता बढी गरेर
चिन्ताले होइन, त्यो अहमता, त्यो चाहिँ नि मतलब जो चाहिँ नि उनको चाहिँ नि एउटा भनौँ न अहमता थियो नि, त्यो चकनाचुर भएपछि मान्छेलाई मानसिक रूपमा त तनाव भइहाल्छ नि, भइहाल्छ, स्वाभाविक हो नि होइन।
तनाव भइहाल्छ नि, टेन्सन भइहाल्छ होइन?
किनभने उनी कस्तो भने अनसिन हिरो के, नदेखिने हिरो।
बाहिरबाट हिरो।
कस्तो भने तपाईँले हेर्नु भएको छ कि छैन, यो मधेसतिर इन्डियातिर कठपुतली नाच भन्ने हुन्छ कि।
हजुर।
कठपुतली नाच भने के हुन्छ भने हेर्दाखेरि कठपुतली नाचे जस्तो देखाउँछ, कठपुतली चलाउने चाहिँ त्यो हातले पछाडिबाट पर्दा पछाडिबाट कठपुतलीलाई औँला चलाउँदाखेरि नाच्ने, छमक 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 नाच्ने, अनि मार्ने, त्यही वार गराइदिने, वार गरेर एउटा मर्छ, एउटा चाहिँ नि मतलब तरवार लिएर हिँड्छ भने जस्तो एउटा नाटक मञ्चन गराउँछ।
अरूले नै।
त्यो कसले गराउँछ? त्यो ब्याकमा बस्ने त्यो मतलब के भने कठपुतली नचाउने होइन। अब त्यो किसिमबाट सिरोहीले काम गरेको थियो, आफू पर्दाभित्र बस्ने अनि यहाँ मञ्चन गराउने के
त्यसो भए यसो भन्न मिल्छ, कैलाश सिरोहीलाई नाटकीय भन्न मिल्छ
नाटकीय हो नि, नाटकीय पनि हो, पर्दा पछाडि बसेर चाहिँ षड्यन्त्र गर्ने षड्यन्त्रकारी पनि हो, जे पनि हो, के भएन सबै कुरा।
है? अहिलेसम्म के के षड्यन्त्रहरू गर्नुभयो
अब के गरे त्यो त भगवान् जानु, उनले जानु होइन।
हजुरले देखेको कुरा चाहिँ?
अब सबैले उनलाई गाली गर्छन् के अरे, मैले के भन्नु है। अब तपाईँको चाहिँ के अरे अब सबभन्दा सुन्नुहोस् न, सबभन्दा जिम्मेवार व्यक्ति माओवादीको चाहिँ नि मतलब नेता जनार्दन शर्माले अहिले 2-4 दिन भयो एउटा युट्युबमा राम्ररी भने उनले, म माथि ब्ल्याकमेल भयो, म कहाँ आउनुभयो, म अर्थमन्त्री थिएँ, हात मिलाउनु भयो, बस्नुभयो।
राम्रो काम गर्दा जहिले पनि प्रशंसा गरिहाल्थ्यो होइन? हो।
त्यसपछि उहाँले के भन्नुभयो भने ल म तपाईँलाई सहयोग गर्छु शर्माजी, मलाई चाहिँ नि यो एक्सचेन्ज एजेन्ट, यो सेयर खरिद बिक्रीको चाहिँ नि मलाई एजेन्टको लाइसेन्स दिनुहोस्,
ए अँ।
स्टक एक्सचेन्जको लाइसेन्स दिनुहोस् भनेर भन्दाखेरि खै मैले दिन सक्छु र मेरो ऊभित्र अधिकारभित्र पर्छ र अर्थ मन्त्रालयको पर्दैन हो क्या अरे, अनि तपाईँले चाहनुहुने गर्न सक्नुहुन्छ दिनुहोस् भन्यो भने खै म भन्न सक्दिनँ भनेर चाहिँ नि उनले डिनाइ जस्तो गरेछन्।
ए अँ।
भोलिपल्टदेखि कान्तिपुरले ठोक्न थालेको उसको विरोधमा अब पद पनि गयो, इज्जत पनि गयो, नाउँ पनि गयो। हुँदा हुँदा उनले केसम्म भने 6 पटकसम्म म जस्तो एउटा साधारण मान्छेलाई 6 पटकसम्म सम्पादकीय लेखेँ र मलाई कहीँको भने यसरी ब्ल्याकमेल गर्नु।
तर जुन कान्तिपुरले चाहिँ एकहोरो जुन रविको खेतो खन्यो नि होइन, त्यो कारणले गर्दा पनि कैलाश सिरोहीलाई चाहिँ अलिकति आपत परेको हो
कैलाश सिरोहीलाई रविले यसमा चाहिँ नि अलिकति इन्ट्रेस्ट लिएर काम गरेको हो, किनभने न त स्टुडियो कार्यालयको चाहिँ नि गोप्य कुराहरू कसलाई थाहा हुन्छ र, हामीलाई थाहा हुन्छ र।
है।
त्यो त रवि गृहमन्त्री थियो, पुलिसद्वारा चाहिँ खोज्न लगायो, सिडिओका पायो, अब पासपोर्टमा केही गल्ती पायो, वंशजको नाताले चाहिँ नि मतलब के अरे नागरिक रहेछ, त्यो पनि पछि हामीलाई थाहा भयो। अब त्यो खोज तलास हुँदैछ, थाहा थिएन, कसरी थाहा हुने, अर्का नागरिक त हामीले सोध्ने कुरो भएन नि।
त्यो कुरा पहिला हजुरलाई पनि थाहा थिएन है? सोध्ने भएन,
फेरि अब काठमाडौँभित्रका मान्छेहरू अब फेरि यो मारवाडी जातिलाई अलिकति भन्यो भने उनले तिनलाई टाढ बनाइन्छन्, सबै त्यो तपाईँ मात्र नागरिक, हामी होइन हामी यो देशको बोनाफाइड नागरिक हो भन्छन्।
ढाँट्छन् पनि है।
हो, नोट छ, नोट भएपछि बोनाफाइड हुन्छन्। हाम्रो नेपालीको नोट छैन, उसको दरवाजामा बसेर सलाम गरेर बस्नुपर्छ होइन।
सक्दैन। हो।
अहिले हेर्नुहोस् न, मारवाडीहरू कति छन्, एउटा एउटा मारवाडीले 20-20 जना चाहिँ नेपालीहरूलाई चाहिँ सलाम गरेर बसेका छन्।
हो।
कोही भान्सामा भान्से बनाएका छन्, वेटर बनाएका छन्, लुगा सिउने बनाएका छन्, ड्राइभर बनाएका छन्, गार्ड राखेर बसेका छन्।
हो। कैलाशजीले बनाउनु भएको छ छैन?
किन नबनाउनु, उसका त कतिवटा गाडी छन्।
बनाउनु भएको छ।
त्यस कारणले त्यो नबनाउने कुरै भएन नि। ठिकै छ, अब त्यो मतलब समयले यस्तै परिस्थिति ल्यायो होइन। नोट जसले चाँडो छाप्छ अथवा नोट जसले चाँडो कमाउँछ त्यसले सुविधा पाउँछ, राज्यबाट पनि सुविधा पाउँछ, कानुनबाट पनि सुविधा पाउँछ, समाजले नि उसलाई एकदम चाहिँ वाह वाह गर्छ। त्यही हो, त्यस्तै हो।
हजुरले चाहिँ रविको बारेमा हुन्छ नि खेदो खनेको भन्ने पनि के भन्नु, कहिलेसम्म खन्नु भएको छ हजुरले चाहिँ?
खेदो खने होइन, भएको कुरो बोल्थेँ मैले, के खेदो खन्नु छ त्यो बिचरा केटाकेटी मान्छेलाई के खेदो खन्ने मैले भन्नु त
है, राम्रै लेखिदिनु भएको छ कि जे छ त्यही लेखिदिनु भएको छ?
होइन। मैले के मतलब के भने अब तपाईँले सोध्नुभयो भने म त के बताइदिएको छु, अरू के तपाईँले नसोधेसम्म बताउनु न रविको बारेमा। मलाई रविको बारेमा सोध्नुहोस् भनेर भनेको छु र मैले तपाईँलाई अहिले।
हो।
तपाईँ सोध्नुहोस् त्यो कुरो, सत्य कुरो।
कस्तो व्यक्ति हुन् रवि लामिछाने चाहिँ?
अब व्यक्ति के भने बढी बोल्ने, काम कम गर्ने हो एकदम।
हो, बढी बोल्ने,
अब उनीसँग कतिसम्म बोल्ने क्षमता छ भने 2 2 4 हुन्छ भने ऊ 2 2 5 पनि बनाइन्छन् तुरन्त, 2 2 6 पनि बनाइदिन्छन्, सुन्दा सुन्दै हो 2 2 8 पो रहेछ भन्ने पनि पारिदिन्छन्। अनि
त्यसो भए काम थोरै बोली बढी भयो नि त।
पछि आएर 2 + 2 4 त हो नि, बुझ्नु भएन, त्यो त मैले 8 भनिदिए पो त भनेर त्यसरी एउटा मतलब भनौँ न हिप्नोटाइज, बोल्दै जाँदा हिप्नोटाइज गर्ने के।
ए, तर काम त गर्दै हुनुहुन्छ नि सर, होइन र? काम त गर्दै हुनुहुन्छ, देखाउनु बाँकी नै छ होइन?
काम ठिकै छ नि, काम गरेको अहिले त्यति आएको छैन। उहाँले सबभन्दा पहिलो काम गरेको भने कृष्णबहादुर महरालाई समातेको हो। कृष्ण
अहिले मात्र हिजो मात्र तपाईँको थाहा पाउनु होला ट्राफिक जुन मदिरा सेवन गर्नेहरूलाई चाहिँ गल्ती गर्नेलाई चाहिँ आफै चाहिँ ट्राफिक भएर चाहिँ उहाँहरूले काम गर्ने रे भन्ने कुरा हो, रविले नै हो।
त्यो उहाँले गरे हो। त्यसमा रविले बदमासी गर्नुभयो, नचाहिने कुरो गर्नु, नचाहिने हो त्यो गर्नु हुँदैन।
हो, किन त्यो चाहिँ
किनभने कुनै पनि नागरिक बाटोमा हिँडिरहेछ, ल गल्ती गर्यो, ठिक छ, उसलाई होइन गल्ती गर्यो, ल उसले गल्ती गर्यो, उसलाई मदिरा सेवन गरे बापत के चाहिने मतलब दण्ड कानुन हुनु पऱ्यो नि, कानुन हुनु पऱ्यो नि होइन,
मदिरा सेवन गरेको चाहिँ कानुनमा भएको कुरा मात्रै चाहिँ गर्न पाइने भयो, नपाइने भयो।
गर्न पाइन्छ। अब उसले स्वयंसेवक भनेपछि स्वयंसेवा भने के हो? ट्राफिकमा के भनेको छ, स्वयंसेवा गर्नुपर्ने भने स्वयं भनेको आफू, सेवा भने आफैले निश्चय गरे गर्ने। अब त्यहाँ त छड्के पारेर त यति गल्ती गरिस् त्यस कारणले त चाहिँ गर भन्दाखेरि स्वयंसेवा भएन नि, जबरजस्ती सेवा भयो। त्यो जबरजस्ती सेवा कोहीसँग लिन पाइन्न कानुनले। जस्तो संविधानले के भन्छ भने तपाईँको आफ्नो हक अधिकार छ, त्यो अनुसार तपाईँले हिँड्न पाउनुपर्छ। तपाईँले गल्ती गर्नु फेरि दण्ड जरिमाना तिर्नुपर्छ, तर गएर स्वयंसेवा गर्ने त जबरजस्ती लगाउन पाइन्न।
अरू नै केही गरेको भए सजाय दिएको भए छुट्टै हुन्थ्यो है।
होइन, कानुन अनुसार गर्नु पऱ्यो नि। उनको मनमा तरङ्ग आयो होइन, उही बालेले नै तरङ्ग आयो जस्तो न्यु रोड फोडे, अब बनाउनु पर्ने अवस्था आइसक्यो। तरङ्ग आउँछ कि यिनीहरूलाई, त्यो उसले गर्दा कि त्यो तपाईँको के अरे अधिकार भएपछि के के नदेखाउँ के के नदेखाउँ भने त्यो दूरगामी प्रभाव पर्ने भने त पछिसम्म अड्ने कुरै केही निर्णय नै गर्दैनन्। जस्तो बालेनले आउने बित्तिकै 15 दिनभित्र हरेक मतलब के भने शौचालय चाहिँ म खोलिदिन्छु रेस्टुरेन्टहरूमा, अब मान्छेलाई आपद विपद पर्दैन, सबै चाहिँ मतलब के भने रेस्टुरेन्टले शौचालय खोल्नु सार्वजनिक भनेर एनाउन्स गरे, चल्यो, खै एउटा पनि शौचालयमा देखाएको छैन सार्वजनिक रेस्टुरेन्टमा। अर्काको सम्पत्तिमा अर्डर गरे नि, कसैले 10 लाख रुपियाँ खर्च गरेर रेस्टुरेन्ट खोलेको छ भने सार्वजनिक शौचालय खोलिदिने त्यहाँ। उनीहरूले कानुन बनाउन, कानुन बनाएर खोल, उनीहरू पनि उनीहरूलाई रजिस्टर्ड गर्न खै नै शौचालय, यो सार्वजनिक शौचालय एउटा दिन्छु, अरू चाहिँ नि मेरो रेस्टुरेन्टको शौचालय गर्छु भनेर गीत गरे आउनु पऱ्यो, अनि मात्र शौचालय खुल्छ।
हुन्छ।
होइन भने यो सन्कीहरूले चाहिँ नि गफ गरे भरमा कानुन बन्दैन कि, कानुन बनाउनु
त्यसो भए सर होइन, कैलाश सिरोया चाहिँ खासमा पैसाको पावरले गर्दा चाहिँ छुटेका हुन् हो,
त्यो पनि होइन। त्यो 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 उनी चाहिँ नि मतलब के हो भने एउटा 7-8 दिन 9 दिन चाहिँ जुन चाहिँ पर्नु भयो नि, त त्यो परेकोमा जीवनभर राख्ने कानुन नै थिएन होइन।
के भन्न मिल्छ यसलाई?
या त उसलाई 2 लाख रुपियाँ धरोटीमा छोड्नु पर्थ्यो होइन। केस त टुङ्गिसकेको छैन नि, केस त चलिरहेको छ नि, त्यो त केस त सर्वोच्चसम्म नै पुग्छ है।
छैन, अझै बाँकी छ। पुग्छ।
त्यसैले के छ भने उनलाई चाहिँ नि अहिले ढरोटी नगरिकन हाजिर जवानीमा छोड्या हो कि। हाजिर जवानी, हाजिर जवानी भनेको यदि उनी आएनन् भने हाजिर जवानी जसले कार्य गरेको हुन्छ त्यो मान्छेलाई समातेर यसलाई फेरि बोलाउन सक्छ, त्यही हो।
तर अहिले जुन बालेनजीले चाहिँ जुन फोहोर उपहार दिनुभएको थियो नि होइन, त्यो चाहिँ कस्तो लाग्यो हजुरलाई?
त्यो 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 पनि नचाहिने केटाकेटी खेल हो त्यो।
हो,
कानुनअनुसार गर्नु पऱ्यो भने एउटा जिम्मेवार व्यक्ति तलब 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 कसले सपोर्ट गर्ने?
तर धेरैले सपोर्ट गरे है, जनताहरूले पनि
जनता छ, मूर्ख जनता छ, त्यो सपोर्ट गर्ने भयो भने को चाहिँ जनता चाहिँ म त सध्य छ भन्नुहोस् त। त्यस्तो चाहिँ के मतलब के भने मन पर्दो मनमा जे आयो त्यो गर्ने पाइन्छ? बालेनलाई भन्न गलत गरे हो नि।
गलत गरे भने त्यो चाहिँ फोहोर उपहार दिएको चाहिँ नेताहरूलाई झापड दिनु पर्यो नि त होइन त?
अनि झापड दिने तरिका बेग्लै छ नि। फोहोर लगेर मतलब के भनेदेखि के अरे अर्काको ढोकामा राख्न पाइन्छ बताउनु त? अनि फेरि त्यसले सोध्नु परेन। त्यस्तो गर्नु हुँदैन कि कुनै पनि कुरा कानुनअनुसार गर्नु पऱ्यो।
उटपट्याङ भयो त्यो चाहिँ, उटपट्याङ बढी भयो
उठपट्याङ
है।
अब तपाईँहरू जस्तो यङ मान्छेलाई चाहिँ क्या ठिक गरेछ, आहा मन्त्रीको गाडी चाहिँ लगेर चाहिँ फोहोर थोपार्दै होला।
त्यो लाग्छ।
अब भोलि मन्त्री हिँड्दा हिँड्दै गाडी रोकेर चाहिँ मन्त्रीकै चाहिँ टाउकोमा खनाइदिने भने के हो त? त्यो गर्न पाइन्छ?
त्यो त पाइँदैन।
त्यो ढोकामा हाल्नु र मन्त्रीलाई रोकेर मन्त्रीलाई नै फोहोर खनाइदियो भने के हुन्छ? त्यति मात्र मुद्दा लाग्छ। अहिले त यहाँ कुरो के छ भने बालनलाई चलाउन खै केटाहरू, यहाँ युवा केटाहरू चाहिँ नि उफ्रेलान् भनेर नछोएको मात्र, नछोए के आगो बल्छ, के आगो बल्छ, नचाहिने कुरा।
त्यहाँ त आगो नै बल्छ होला।
उनले कतिसम्म नचाहिने काम गरिरहेछन्, झन्डै कतिले मतलब के भने त्यसका उसका चाहिँ के अरे कर्मचारीलाई पिटपाट गरिसके अथवा पिट्न खोजेका छन्, रोएर बसेका छन्। अहिले गौशालामा चाहिँ नि त्यत्रो घरहरू चाहिँ नोक्सान भयो। कसैको पनि मतलब हक हुन्छ, अधिकार हुन्छ, केही दिन उसले चाहिँ मतलब के भनेदेखि उपभोग गरेको उसको आफ्नो स्वामित्वमा कहिलेकाहीँ जान्छ, त्यो कुरो विचार गर्नुपर्छ नि। त्यसैले यो सबै यो के छ भने नि अहिले खास।